समितिका अध्यक्ष वैकुण्ठ प्रधानज्यूलाई म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रममा विशेष गरी पर्यटनलाई झल्काउने र दोलखाको पर्यटकीय विकास गर्नको लागि लागि पर्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रलाई पनि यहाँ म अभिवादन गर्न चाहन्छु। जल पर्यटनदेखि लिएर जिरीसम्मको या माथि बिगु र एभरेस्ट जाने बाटोसम्मको लिएर सम्पूर्ण कुराहरूलाई समेटेका यी प्रडक्टहरूलाई पक्कै नै उहाँले लास्टमा एउटा पञ्च दिनुभएको छ लास्टमा डकुमेन्ट्रीमा कि पर्यटनको व्यवस्थापन राम्रो नभएर मात्र भएको हो भन्ने कुरा, म त्यसमा पनि सहमत छु। लास्टमा जो उहाँ उद्घोषकज्यूले राख्नुभएको त्यहाँ कुरामा यी सम्पूर्ण विविधता विभिन्न प्रडक्ट हुँदा हुँदै पनि पर्यटनको व्यवस्थापन नभएर हाम्रो जिल्ला रहेको हो भन्ने कुरा जो राख्नु भएको छ, मलाई लाग्छ यो अत्यन्त मार्मिक, अत्यन्त सोचनीय र यो कुरालाई नीति निर्माता लगायत हाम्रा पर्यटन व्यवसायी, हाम्रो टान लगायत सबै पर्यटन व्यवसायीका यहाँ सरहरू हुनुहुन्छ, उहाँले पक्कै नै यसलाई विशेष रूपले लिनुहुन्छ होला। र मैले धेरै कुरा किन समयको पनि अलि पाबन्दी छ र अर्को कार्यक्रममा जानुपर्ने भए हुनाले एक दुई कुरा मैले गरेका नोटिस मेरो पनि भीमेश्वरको चरीकोट र कालिङचोकको दर्शन गर्दाखेरि म अघि हाम्रो उपाध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई पनि मैले निवेदन गरेको छु। अहिले जुन प्रकारको मार्केटिङ लिएको छ, तलको सुकुटे बिच, बलेफीमा बन्नु गएको हाम्रो राफ्टिङको एरिया र त्यसपछि कालिङचोक र कुरीमा जुन प्रकारको कुरीको विकास भएको छ, पानीको कमी रहेछ निकै, तर त्यो विकास जुन प्रकारको छ त्यो विकासलाई मलाई लाग्छ जोड्ने हो भने चरीकोटको बजारलाई अहिले मैले त्यहाँ पाउँदाखेरि केबल कारको कुरीबाट कालिङचोकसम्मको केबल कारको सेवा छ, अत्यन्त राम्रो सेवा छ। तर त्यो सेवालाई चरीकोट बजारबाट कुरीसम्म अर्को एक्सटेन्सन गर्यो भने मलाई लाग्छ अर्को थप आकर्षण चरीकोटलाई पनि हुने, नत्र अहिलेको हकमा सुकुटे जान्छन्, सुकुटे बिचमा घुम्छन्, अर्को दिन गयो कालिङचोक, कालिङचोकबाटै फर्केर सिधै फर्केर आउने क्रम चाहिँ यो आन्तरिक पर्यटनको है। फेरि आन्तरिक पर्यटनको यो ट्रेन्ड चढेको मैले देखेको छु। अब पक्कै केही भीमेश्वरको दर्शन गर्न जालान्, तर त्योभन्दा माथि उता चरीकोट, उता जिरीतिर या माथि अन्य क्षेत्रमा गइरहेको छैनन्। मलाई लाग्छ जसले इन्भेस्टमेन्ट गरेको छ अहिले कुरीबाट कालिङचोकसम्मको केबल कारमा म आजका हाम्रा अतिथिज्यू, हाम्रो नगरपालिकाका प्रमुखज्यू पनि आउने क्रम थियो, उहाँलाई पनि म निवेदन गर्न चाहिरहेको थिएँ। भीमेश्वर महानगरपालिकाले यदि साँच्चै नै यसमा मास्टर प्लान या कुनै प्रकारको यसमा जोड लगाउने हो भने म अध्यक्षज्यूको पनि यसमा सहयोगको अपेक्षा गर्न चाहन्छु। चरीकोट बजारबाट कुरीसम्मको एउटा केबल कार अत्यन्त आवश्यक छ। त्यो गर्यो भने त्यो सम्पूर्ण माथि कालिङचोक जाने पनि क्रम बढ्छ, तल भीमेश्वर मन्दिरको पनि आकर्षण त्यसले कुनै पनि घट्दैन, झन् बढ्छ। र यसले एउटा सम्पूर्ण प्याकेजमा एडभेन्चर उसमा, नत्र अहिले जो जिप कुरीमा गइरहेछ, कुरीबाट माथि दर्शन गर्छन्, त्यहीँबाट फर्कन्छन्, तर चरीकोट निल भएको छ। त्यो हुनाले त्यो चरीकोटलाई अलिकति गुलजार गर्न, अलिकति त्यसलाई चलाउने हो भने केबल कार र राम्रो बाटो र माथि पार्किङको पनि अलिकति प्रब्लम छ कुरीमा, त्यो पार्किङको व्यवस्था र पानीको व्यवस्था मैले अघि नै भने सम्पूर्ण प्रडक्ट छ। निजी क्षेत्रले ठुलो लगानी गरेको छ, फेरि अर्बौँको लगानी गरेको छ कुरीमा, तर पानीको व्यवस्था र त्यहाँको पार्किङ।
व्यवस्थापन गर्ने हो भने यति सुन्दर डेस्टिनेसन, यति नजदिकको डेस्टिनेसन, मैले भने नि काठमाडौँको पूर्व भन्दाखेरि अहिले पूर्वमा पोखराकै तुलनामा मैले लिएको छु। 4 घन्टा 5 घन्टामा जसरी आज पोखरातिर जान रुचाउँछन् पर्यटकहरू, त्यो 4-5 घन्टामा तल सुकेटेदेखि लिएर यता 5 पोखरी पनि जान मिल्छ। सुकेटेदेखि लिएर यो it's a full valley, adventure, nature, culture, history, everything involve भएको डेस्टिनेसन हाम्रो दोलखाको चरीकोट र अगाडि जिरीको त अघि पनि बखान भएको छ। मैले भने जिरी लगायतका सम्पूर्ण पदमार्गका कुरा गरौँ या बिगु गुम्बामा लगायतका त्यहाँ बुद्ध धर्मका पनि 12औं स्थानमा रहेका गुम्बाहरू पनि छन्। ती गुम्बाहरूलाई जोड्दै पुरानो ऐतिहासिक रूपमा सगरमाथा जाने बाटो पनि त्यहाँबाट रहेछ, ती आकर्षणहरू थप्न सकिन्छ। यसमा नेपाल पर्यटन बोर्डले खास गरी यसको प्रचार प्रसार, यसलाई हाइलाइट गर्न, यसको प्रारम्भिक रूपले हामीले यसलाई हाइलाइट गर्नलाई भारतका प्रमुख सहरहरूमा हामी गर्न सक्छौँ। र ट्र्याकिङको लागि एउटा पुरानो एउटा चलिरहेको गन्तव्य त्यसमा बढीभन्दा बढी पहिला स्विजहरूले त्यसलाई रुचाएको जिरी लगायतका ती क्षेत्रहरूलाई पदमार्गको रूपमा अझ जोड्दै जाने हो भने हामी त्यसलाई हाइलाइट गर्न सक्छौँ। मलाई लाग्छ you have very sufficient. यी हाम्रो वैकुण्ठ सरले जो लामो समयदेखि यसको भनौँ न दोलखाको पर्यटन विकासमा लागिरहनु भएको छ, उहाँको अगुवाईमा धेरैवटा फ्याम ट्रिप, धेरैवटा प्रोजेक्टहरू नेपाल सरकारको मन्त्रालय, बागमती सरकारबाट पनि, प्रदेश सरकारबाट पनि त्यहाँ काम भएको छ। तर ती सबै कुरालाई कन्सोलिडेटेड वेमा प्याकेज बनाएर, म अहिले पनि फेरि कुरा गर्छु, प्याकेज बनाएर यदि हामीले प्रस्तुत गर्न पायौँ भने दोलखा कति दिनलाई जाने त, 3 दिनलाई जाने कि 5 दिनलाई जाने कि 7 दिनलाई जाने कि कुन कुन प्रोडक्टहरू हेर्ने भन्ने कुराहरू पनि आजको यो छलफलको गोष्ठीले कुरा ल्याओस् र यसको सफलताको पनि म कामना गर्न चाहन्छु। र यसमा आफ्ना इनपुटहरू टानदेखि लिएर सबै हाम्रा प्राइभेट सेक्टरका सरहरू यहाँ हुनुहुन्छ, उहाँहरूको लामो अनुभव छ। सबै कुरालाई समेटेर त्यसलाई प्रमोट गर्ने काममा त्यसलाई नेसनली इन्टरनेसनली त्यो जिम्मा पर्यटन बोर्डको हो, पर्यटन बोर्डले गर्छ। र केही तालिमहरू अब मैले देख्दाखेरि विशेष गरी अब चरीकोट माथि कुरीमा पनि केही तालिमहरूको आवश्यकता छ। निजी क्षेत्रले आफ्नै प्रयासमा, अहिले दामोदर सरले पनि कोही प्रयासमा हामीले एउटा तालिमको पनि कार्यक्रम राखेका थियौँ दोलखामा, जिरीमा राख्यौँ। तर मेरो अनुरोध के छ कि विभिन्न साइटहरूमा पर्यटन व्यवसायहरूलाई केही सर्ट तालिमहरूको पनि आवश्यकता छ, त्यो पनि नोट गरौँ। त्यसलाई पनि पर्यटन बोर्डले आफ्नो स्रोतले भ्याएसम्म हामी सघाउँछौँ। साथै यसलाई व्यापक प्रचार प्रसारमा ल्याउनुको लागि अघि मदन सर गइहाल्नुभयो, मदन दास श्रेष्ठज्यू लगायतका हाम्रा विशिष्ट व्यक्तित्वहरू जो दोलखालाई रिप्रेजेन्ट गर्नुहुन्छ काठमाडौँमा, सैलुङ एरियाको उहाँ बढी मलाई लाग्छ उहाँ त्यही क्षेत्रको हुनुहुन्छ। ती विशिष्ट गन्तव्यहरू सैलुङ लगायतका ठाउँहरूलाई चिनाउन काठमाडौँमा जो विभिन्न व्यवसायमा हुनुहुन्छ, विभिन्न पदमा हुनुहुन्छ, उहाँहरू सबैको यसमा योगदान रहोस्। र बिचबिचमा हामीले फ्याम ट्रिप पनि गराउने गरेका छौँ, मलाई त्यसमा पनि हामी सघाउन सक्छौँ। र विभिन्न आयाम, मैले भनौँ न त्यसको फिल्मदेखि लिएर जल पर्यटनदेखि लिएर ट्र्याकिङदेखि लिएर रिलिजियसली पनि अब त्यसका विभिन्न आयामहरू छन्, त्यसलाई हामी हाइलाइट गर्न सक्छौँ। अत्यन्त सम्भावना बोकेको र ठुलो बजारसँग नजदिकै भएको ठाउँ र काठमाडौँको अब यत्रो ठुलो जनसङ्ख्यालाई हामीले पोखरा लगायतका ठाउँहरूमा बढी आकर्षित भा छन्, तर ती पर्यटकहरूलाई हामी त्यहाँ पनि यो दोलखाको एरियामा पनि ल्याउन सक्छौँ। र विभिन्न लगानीहरू, खास गरी मलाई लाग्छ लगानीको पनि त्यहाँ अवसरहरू छन्। त्यो अवसरहरूलाई अलिकति रोडले, मलाई लाग्छ काहीँ काहीँनिरको रोडले अलिकति दुःख दिएको छ, तर त्यो क्लियरेन्स भयो भने लगानीको पनि ठुलो सम्भावना हुने ठाउँ देखेको छु मैले। यसमा लगानीको लागि पनि हजुरहरूले सम्भावना छन् भनेर विभिन्न ठाउँहरू त्यो अङ्कित देखाउनु भयो भने लगानीको पनि आवश्यकता देखेको छु मैले।
दोलखा जिल्लाको प्रमुख गन्तव्य रोबालिङ टासीलाप्चा जुन शब्द मैले स्कुल पढ्दाखेरिदेखि सुनेको र त्यो जुन अवस्थामा दोलखाबाट टासीलाप्चा गरेर लुक्ला आउने र लुक्लाबाट हिँडेर फेरि पुनः जिरीसम्म आउने टुरिस्टको लर्कहरू हामीले बाल्यकालमा मेरो गाउँमा देखिरहेको अवस्थामा आज टासी लाप्चा रोमालिङ ट्रेक भन्दाखेरि कुन देशको कथा जस्तो हामीलाई लागिरहेको छ। त्यसैले मलाई लाग्छ तपाईँहरू दोलखाबाट काठमाडौँमा आएर काठमाडौँको नेपाल पर्यटन बोर्डकै हलमा यो कार्यक्रम गरिरहेको हुनसक्छ। तर हामीले यसो भन्दै गर्दा हामी काठमाडौँमा मात्र आएर यसरी कार्यक्रम गर्दा मात्रै पर्यटनको प्रवर्धन हुन धेरै कठिन छ। यसको लागि तपाईँहरूले पहिला पर्यटन सम्बन्धी पर्यटन कति किसिमका पर्यटन छन् र कुन पर्यटनलाई तपाईँहरूले प्रवर्धन गर्नेतिर तपाईँहरू लाग्नुपर्ने आवश्यक देखिन्छ। किनकि हाम्रो देशमा धेरै किसिमका भूगोलहरू छन्, हामीसित धेरै किसिमका ठाउँहरू छन्, धेरै किसिमका कल्चर हामीसँग संस्कृतिहरू छन्, धेरै किसिमका हामी जात जातिहरू छौँ। त्यसैले हाम्रो देशमा पर्यटनको कमी कहिल्यै हुँदैन जब हामीले यो पर्यटनको विकासलाई, पर्यटकलाई कुन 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 दिशामा, कुन कुन क्षेत्रमा कसरी हामीले चाहिँ पर्यटकहरूलाई आफ्नो ठाउँमा भित्राउने भन्ने कुरामा हामी आफै नै पहिला तयार हुनुपर्दछ। मन्थलीबाट नै हामीले लुक्लामा पर्यटकहरू उडाउनु पर्ने र लुक्लाबाट मन्थली ल्याउनु पर्ने नै फेरि पुनः राज्यले ती दिशामा नै लान्छ भने मलाई जहाँसम्म लाग्छ खुर्कोटको पुल भनिए तापनि प्रत्येक पर्यटक चरीकोट हुँदै मन्थली जान आतुर हुनेछ र हामीलाई त्यो बाटो पहिल्यैदेखि हिँडिरहेको र यो पुरानो बाटो अहिले पछिल्लो समयमा मर्मत गरेर यो बाटो राम्रो अवस्थामा भएको कारणले गर्दाखेरि हामी पर्यटन व्यवसायहरूलाई पनि त्यो बाटो पठाउनको लागि हामीलाई पूर्ण विश्वास लाग्नेछ। त्यसैले तपाईँहरूले अहिले तत्कालै हामीले काठमाडौँबाट लुक्ला पर्यटक पठाउनुको लागि धेरै शास्ति भोग्नु परेको छ। त्यसैले तपाईँहरूले यस्तै कार्यक्रम प्रत्येक पर्यटन व्यवसायहरूसँग, साथीहरूसँग र प्रत्येक सङ्गठनहरूसँग राखेर यो किसिमको कदम अगाडि बढाइहाल्नुपर्ने आवश्यकता देखिन्छ। यसको लागि म टानको तर्फबाट पनि तपाईँलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, किनकि अहिले हामीलाई विकल्प छैन। काठमाडौँबाट दिनभरिमा हामीले धेरैमा 100 जना विदेशीभन्दा लुक्ला लान सकिरहेको अवस्था छैन भने तपाईँहरूले यसको विकास गर्नुभयो र यसलाई तुरन्त तपाईँहरूले कदम चाल्नुभयो भने हामी पर्यटन व्यवसायहरूले पनि तपाईँहरूको चरीकोटमा हामी पर्यटकहरू एक रात राख्न हामी आतुर छौँ र हामी सक्छौँ पनि। र त्यो बाटोको विकल्प मात्र रहेको अवस्थामा तपाईँहरूले आफ्नो होटेलहरू अलिकति मापदण्ड अलिकति बढाइदिनु हुन विनम्र अनुरोध गर्छु।
प्राचीन दोलखा चाहिँ काठमाडौँ उपत्यकाभन्दा पनि पुरानै हो जस्तो हामीलाई लाग्छ। किन भन्दा दोलखाको जुन नेवार भाषा, नेपाल भाषा धेरै हदसम्म अहिले पनि चाहिँ त्यहाँ संरक्षण दोलखालीहरूले, त्यहाँ चरीकोटको दोलखालीहरूले चाहिँ संरक्षण गरेर बोलचालीमा प्रयोग गरिराख्नु भएको छ। त्यो चाहिँ धेरै प्राचीन काठमाडौँ उपत्यकाको हरेक शिलालेखहरूमा त्यो दोलखाली लवजहरू झल्किएको कारणले गर्दा यो एकदमै त्यो प्राचीन, यहाँ चाहिँ अघि साहसिक पर्यटनहरू, पर्यटन, चलचित्र पर्यटनहरू मात्रै आयो। मेरो विचारमा यसमा चाहिँ समाजशास्त्री सम्बन्धी अध्येताहरू र हाम्रो समाज विज्ञानबारे चाहिँ पढाउने।